चाहिँ चोकै आइपुग्यौँ होइन। खाइदिउँ बिहानी सुँगुर थियो नि सेम त्यस्तै क्या। ल कोसेली रेडी।
ज्याकेट लाउने यो डेकोरेसनको।
खाजा चाहिँ छत पाहुना टोले अब चाहिँ बिहे घर जस्तो हुन्छ। ओए अनि यो चाहिँ के खाले दुना? हामी हिँडेको भक्का खान बिहान बिहानै, तराईमा त्यस्तो जाडोमा त नि भक्का बिहान बिहानै मिठो हुन्छ नि। लास्ट इयर पनि आन्टीसँग हामी गएको थियौँ, लास्ट इयर होइन last year last year last year. So फेरि आज पनि जाँदैछौँ बिहान बिहानै। पाहाडमा कस्तो जाडो छ, त्यो के अरे ज्याकेट नलाई बस्नै सक्दैन, ज्याकेट सुरुवालहरू। यहाँनिर त फेरि यस्तो यस्तो हिँडिरहेछु म त। बाई सबैजनाले। हामी चाहिँ चोकै आइपुग्यौँ होइन, मेन चोकै क्या, चोकै चोकै। Can you believe that? यसरी नै। तर भक्का पाएन पाएन भन्दाखेरि हामीले त्यहाँ जहिले एकजना बोजूको खान्थ्यौँ कि त्यहाँनिर गएको छैन रहेछ, आउनु भएको रहेछ। पर हुन्छ कहाँ हुन्छ अरे, हामी त यहाँ चोकमा हुन्छ भने यहीँ आएको हुन्न रहेछ। अब पर एकजना आन्टी बस्नु भएको थियो, त्यही आन्टीकोमा जाने है त। मुख पनि नधोई चोक आइन्छ भनेपछि ल मेरो बिल्ला गर्दैछ फेरि। तर्सिन्जेल बनाइदियो।
मेरो के अरे के भन्छ मेरो भैयाको
फेभरेट टेलर छोरा पो भन्नुहुन्छ त, आमाको नाममा खोलेको नि त शारदा टेलर चाहिँ। अनि छोरा भन्दा जिस्काउनु त पहिला यहाँ थियो त रामश्री इलेक्ट्रोनिक्समा, त्यहाँ सारेको। अनि मैले अस्ति सोधेँ कि अँ चिन्दिनँ, यादै छैन, तर कति धेरै छ बस्नु ऊ हुन्छ होइन। हामी सङ्गीत चोकमा यहाँ राख्नुहुन्थ्यो क्या, छैन सङ्गीत चोकमा। त्यही होइन पर राख्नु भएको छ अरे, अलिक टाढो भयो हामीलाई। यहीँको खाइदिउँ न त, अलिक उता पर यहाँ दुईवटा भयो भनेर होला क्या।
यहाँ दुईटा भयो भने अर्को ठाउँ लानुभएको होला कि।
जाँदाखेरि चाहिँ यहीँनिर नै थियो क्या, त्यही पनि पर बज्यूहरूकोमा जाने भनेको त छैन। खाइदिउँ खाइदिउँ।
तातो खानु आगो ताप्दै
ओए चिसोमा नबस नानी।
टिकटक बनाएर खानु है मजाले। लिम्बुनीहरूले बनाएको, लिम्बुनीले बनाएको।
लिम्बुनीले बनाएको भक्का खाम आता कोलो।
यता आमै भनेर
चियासँग खाँदा हुन्छ नि।
स्टिक गरेर खानु न, हुन्छ त।
यो त हाम्रो लागि पो राख्नु, अरू सबैले खाइसक्नु भएको छ नि त।
कैसा है? अच्छा है। घरका लागि यो चाहिँ
मिलाएर नि सबैले खानु बरु
अनि हाम्रो जेन्जीहरू त 20 रुपियाँ पर्छ भन्छ, 5 रुपियाँ कमिसन खान्छ कि क्या?
जति दिए पनि परेन
आफ्नो हो।
ए त्यसो भए त
110 है, होइन कति भयो?
150 हो।
150।
हिसाब त आएन है क्या।
ओ आएन आएन।
ए
105 त 7वटाकै पर्छ।
हुन्छ नि।
जेन्जीको लिडरलाई आएन है, नभए नि
मिठो रहेछ। हस् बस्नु है, धेरै बिक्री होस्। तर कतिसम्म राख्नुहुन्छ र तपाईँहरूले? ए हुन्छ, हस् हस्। ल हिँडेको हामी घर, हिँडेको हामी चोकै पनि आउँछु त यस्तो लुगा लगाएर मैले अस्मिते माया खिचेको हो, आन्टी खिचेको हो। एउटा 9 सुटमै आइरहेछ। एनिवे पारुहाङ चोक अनि घर। ओके बाई, सी you पर घरमै। अब घरमा के के हुन्छ के के हुन्छ भन्दा पनि नि म आएदेखिको हिँडेको हिँडेकै, अनि त्यहाँदेखि बिहान 10 बजे 11 बजे घरबाट निस्क्यो, अनि त्यसपछि एकैचोटि राति 7-8 बजे क्या घर पस्ने, सपिङ गर्दा गर्दा त्यस्तो भइरहेछ। त्यही भएर भिडियोहरू पनि केही लाउनै पाएको छैन। र अनि भिडियो गरेको पनि इति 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 इतिहरू भइरहेछ कि यतातिरको चाहिँ, अनि लाम कि नलाम भइरहेछ। आजदेखि चाहिँ डेकोरेसनको मान्छे आउँछ होला, सो लगाइदिउँ कि भने हेरौँ के हुन्छ। एनिवे ल ल बाई। पहिला मेरो हाम्रो ज्ञानी सुँगुर थियो नि, सेम त्यस्तै क्या यो। अन्त नै बिचरा मेरो सुँगुरलाई मैले खाइदिइसकेँ, के भन्नु। सेम छैन त त्यो सुँगुर जस्तो, सेम छ, सेम छ, सेम। तर योभन्दा त अलिक ठुलो थियो नि। सबै यसकै फोटो लगाइदिनु भएको रहेछ सबैतिर। भुला कार्यालय पनि यहीँ छ है। कता हेर्नुहोस् हाम्रो सर बाबु पनि बिहान बिहानै। कता कता मासु? ए मासु नखाएको त दिन छैन, दिनमा पनि 2-3 चोटि मासु नै मासु। पहाडमै त तर त्यस्तो साह्रो खाँदैन हामी यहाँ सहर। Oh my God. बिहे घरमा साजना कुचो लिएर हिँडे पढार्दै। त्यो एकचोटि लड्दै त्यो फुटिहाल्ने कस्तो खाले क्या मेरो अस्ति नैको त झन् यसरी उभिराखेर खिच्यो भने
त्यो स्ट्यान्ड ऊ भयो, स्ट्यान्ड
भाँच्यो नि, ऊ भाँचिरहेछ। बाजेले उसले देख्यो कि तर पनि नलिएको थियो नि यहाँ।
अनि उता जान्छ, म चाहिँ के गर्नु? ऊ त स्ट्यान्ड आएको छ त अहिले सेन्सरवाला, तिमी जता जता गयो त्यता त्यतै जाने।
त्यो यस्तो एउटा मात्रै सिङ्गलवाला होइन, त्यसो मलाई फेरि कामै लाग्दैन।
त्यस्तो के
म त कहाँ कुदी हिँड्नुपर्छ, त्यो के गर्नुपर्छ, त्यो तिनवटा खुट्टे त अलिक हुन्छ क्या। त्यो तिनवटा खुट्टे पनि कहिले यस्तो काम गरेर नि यस्तो फर्केर हेर्दा त परिरहन्छ, यस्तो रिस उठ्छ नि मेरो फोन भन्दै फेरि कुद्दै कुद्दै कस्तो रिस उठ्दैन हौ। अस्ति नै त झन् के हो धान काट्दाखेरि पनि के पुरा हुन्छ नि, अब मैले चाहिँ हेरिनँ क्या, माथि नै छोडेर आएको थिएँ नि त अलिक वाइड एङ्गलको लागि। अनि पुरा भरे यस्तो बा कति टाइम देखेन कि, अनि यस्तो हेर्छु लडिरह्यो, रिस उठेर।
पहाडको कोसेलीहरू यसरी पो रेडी त। यो चाहिँ घरमा सबै कुहिएको, कुहिएको त के भन्नु, सबै प्लाटप्लेट भएछ हौ यो अलिक पाकेकोहरू चाहिँ। अनि अर्को चाहिँ झन् आमामा यो त प्लाटप्लेट भएछ त। कति थोरै देखेको अस्ति नै धेरै नै रहेछ। ल कोसेली रेडी, पहाडे कोसेली, बोडी, अभोकाडो अनि यो करेला चाहिँ पुग्दैन अरे।
बिहेको सपिङ सुरु। ओके बाई। सफारीमा कति पछि चढ्यो। Oh my god, I miss safari.
7000को हो।
I love this.
हाल्दिनँ,
अन्त हामी जान्छौँ नि बरु छोडिदिनु।
हामी राम्रै छान्छौँ त्यस्तो त।
छानेर त नि मैले नराम्रो त्यो एउटा छानेर त हुँदैन नानी त्यसो।
अनि 10 केजी लाने त्यस्तो दिनु पऱ्यो नि, त्यही माथि टाढो पुऱ्याउनु पर्ने।
रुन्छ नरुनु है।
दियो भने यसो माया गरिहाल्छ नि, दिएपछि
केही छुइनँ, सिधै आउँदै गरेको।
ए
जानु जानु नकतै जानु है। यता पनि साली उता पनि साली, बिचोकै भयो हाम्रो पुतला।
ए दुईजना सालीले चेप्टाएर मार्लान् है, अलि होस गरेर बस त्यहाँ।
चारैतिर साली नै साली।
हामी चोकदेखि आउँदाखेरि चाहिँ पुरा गेट लाउने यो डेकोरेसनको मान्छेहरू आइसक्नु भएछ। अनि हामी चाहिँ यहाँ गेट बनाएको हेर्दैछौँ। केही डिफ्रेन्स देख्नुभयो ममा अरे? ए यता पनि मेरो त चस्माले केही देख्दैन। बिफोर अनि पछि म आफ्टर देखाउँछु ल अरे। कति दिन लाग्छ तर 2 दिन त लाग्छ होला। आज त सक्नुहुन्न होला यहाँनिर यो बाँसहरू लाएर। अनि त्यसपछि फेरि फुलसुल लाउँदा कहिले हो कहिले। हाम्रो भिजन सक्सेस हुँदैन जस्तो छ, किनभने यहाँ रङ्गी चङ्गी कपडा देखिसकेँ मैले अरे कि। हाम्रो थिम चाहिँ थियो रेड एन्ड व्हाइट, तर के हुन्छ के हुन्छ है। लु लु है लु। खाजा चाहिँ छ चटपटै छछर फचर। अनि हाम्रो खोर्सानी हेर्नु, ओ my God, नमिठो भयो न है। गेट त्यति बनाउनु भएछ है। पाहुना टोली अब चाहिँ बिहे घर जस्तो हुन्छ है। अझै थपिम लु बेसी।
कति साह्रो परेको छौँ हामी।
आमै को यो मान्छे? आऊ आऊ छ्यामा आउनु आउनु।
छ्यामा
कहाँ आइपुग्यो कहाँ आइपुग्यो?
मेरो खुट्टा सामान मेरो खुट्टा त हो कि
ए नाना ए
ओए भमिट गर्दा गर्दा ठिक छ होला।
यता पसलमा कहाँ थियो बस्ने? पसल त हामी सामान ल्याउँछौँ।
बिस्तारो है बिस्तारो है। साह्रो छ भाइको बिहे खानु आउनु पनि मातेर। मम्मीलाई मातो हो हो तिम्मा।
हेलो
अस्मिनालाई किन नलिएको? कति गर्मी छ नि नाना यहाँ? तिमीलाई मातो नानी कि मातेन? भमिट भयो? साजन छामा हो कि होइन? तपाईँहरू दुईजना जानु न तिप्पा तिम्मा माथि माथि जानु माथि। कोसेली त टन्नै छ त, के के ल्याउनु भयो?
सबै माथि होला नि त।
सबै माथि होला।
बर्की हेर्दिनु हेर्दिनु भाउजू राईको, भाउजू राईको
तिम्मा कता जानुभयो?
चप्पल माथि निकाल्ने कुरा भयो के?
निकालिदिउँ निकालिदिउँ।
सबै निकाल्नु।
हुन्छ हुन्छ।
खाएको पहिले दुईटा खानु अनि भोमिट गर्ने मान्छे।
दबाई त बोकिराख्नुपर्छ नि।
हजुर भाइ ल भाग्यमानी।
भाउजू
हजुर भाइ।
आउनु ल, बस्नु बस्नु।
बाजेहरूलाई सबैलाई।
भाउजू यहाँ बस्नु, यहाँ बस्नु, यहाँ।
आमामा बिहे घरमा दुना टपरी, टपरी चाहिँ चाहिँदैन, दुना मात्रै चाहिन्छ। अनि यो चाहिँ के खाले दुना?
यो बोटी।
ए ए 12वटा चाहिने होइन?
यसोमा लायो अनि यसो फ्याप्प छोपेर अनि लगाइदियो क्या।
भयो 12वटा?
सानो
यो अन्त
यिनीहरू ठिक छ।
माइतीको बिहेमा चाहिँ यसलाई गाह्रै हुँदो रहेछ। हो, के को लागि पिठो नाना?
यो मेरो भाइको बिहेलाई माइक राख्नु पर्ने।
चरा मेरो सुँगुर,
मेरो सुँगुरलाई मैले खाइदिइसकेँ, के भन्नु।